पछिल्लो समय बाका शासन सकिए भनेर होला सायद, जेनजीहरूले आमा खोजेको भएरै होला सम्भवतः। अब केपी बा थाक्नु भएछ र आमा बाहिर निस्किनु भएछ। युथ भोलिन्टियर टिम फोर्स लिएर बाहिर बलसहित निस्किनु भएछ। समर्थकका लागि टाउकोमा रातो फेता बाँधेर जिन्दाबादका नाराहरू गुन्जाउँदै आउनुभएछ। विगत लामो समयदेखि, लामो वर्षौंदेखि नेपाली जनताले पाएका शास्तिहरूमा उहाँलाई कतै पनि चित्त दुखाइ छैन। उहाँलाई चित्त दुखाइ यो विषयमा पक्का छ कि हाम्रो सत्ता गुम्यो भन्ने विषयमा पक्का उहाँलाई दुःख मन भएरै होला बाको ठाउँमा आमा उभिनु भएको। हुन त उहाँ आमा आउँदै गर्दाखेरि ममताकी खानी आमाले पक्कै पनि देशका लागि सोचिदिनुहुन्छ भनेर अपेक्षा चाहिँ गर्न सकिन्छ। तर बाको प्रवृत्ति हेर्दाखेरि उहाँले विद्यादेवी भण्डारीलाई नै होइन, उहाँलाई अध्यक्षमा हामी भिन्नै सुहाउँदैन भनेका शब्दहरूले आमाले कसरी नेतृत्व गर्नुहोला भन्ने कहीँ कतै शब्द पनि जोडिन्छन्, होइन? अब बाका शासन सकिएकै हो नि त, आमाको पालो आएकै हो नि त। तपाईँलाई के लाग्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा छोड्नुहोस्।